कर्णाली चाहिँ नेपालभित्र पर्छ कि पर्दैन सम्माननीय प्रधानमन्त्रीज्यू? कर्णालीको 27,984 वर्ग किलोमिटर क्षेत्रफल छ। झन्डै नेपालको टोटल क्षेत्रफलको 18.97, झन्डै 19% क्षेत्रफल ओगटेको कर्णाली अहिलेको बजेटमा, अहिलेको नीति तथा कार्यक्रममा कहीँ कतै पनि यसका योजनाहरू सुनिएनन्। त्यो भएको हुनाले कर्णाली नेपालमा पर्छ कि पर्दैन? पर्छ भने कर्णालीलाई चाहिँ विभेद किन गरिन्छ, यसको जवाब म प्रधानमन्त्रीबाट चाहन्छु। र साथसाथै सम्माननीय सभामुख महोदयज्यू, प्रधानमन्त्रीले संविधानको कुरा गर्नुहुन्छ, तर संविधानको धारा 270 पटक पटक उल्लङ्घन गरिराख्नु भएको छ। नेपालको संविधान 2072 को धारा 270 ले फरक विचार राखेका राजनीतिक दलहरूको आस्था प्रचार प्रसारमाथि बन्देज लगाउन पाइँदैन, बन्देज लगाउने कानुन बनाउन पाइँदैन, नीति बनाउन पाइँदैन भन्ने छ। र अहिलेको नीति तथा कार्यक्रममा त्यो धारा 270 को ठाडो उल्लङ्घन भएको हुनाले प्रधानमन्त्री ठुलो हो कि यो संविधान ठुलो, यसको जवाफ म प्रधानमन्त्रीबाट चाहन्छु। हस्, धन्यवाद।
मलखादको कारखाना कहिलेसम्म खुल्दैछ प्रधानमन्त्रीज्यू? अभिभावकविहीन बालबालिकाहरूको बारेमा कार्यक्रममा केही पनि आएन नि, सडक बालबालिकाहरूको बारेमा मात्रै बोलियो। महिला र बालबालिकाहरूको बिचमा जुन चाहिँ पाठेघरको मुखको र स्तन क्यान्सरहरूको जुन चाहिँ बढ्दो छ त्यसको बारेमा यो सरकार त्यति धेरै संवेदनशील भएको देखिएन नि, के कारण होला? र यो वनमा लडेपडेका रुखहरूको लागि बिक्री गरी त्यहाँबाट आय आर्जन गर्ने बारेमा यस कार्य नीति तथा कार्यक्रममा खास केही कुराहरू आएन। धन्यवाद।
सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू, हजुर रुबी भ्याली गाउँपालिका जानुभयो, त्यहाँ एकदम भाषण पनि गरेर आउनुभयो, तर रुबी भ्यालीको रुबी क्रिस्टल र काइनाइटको विषयमा नीति तथा कार्यक्रममा समावेश गरिएको छैन। यसपालिको बजेटमा रुबी भ्यालीको रुबी, काइनाइट र क्रिस्टलको प्रशोधन गर्ने, त्यसै गरेर उत्खनन गर्ने नीति ल्याउनुहुन्छ कि हुन्न, बजेट विनियोजन गर्नुहुन्छ कि हुन्न? त्यसै गरेर बुढी गण्डकीको विषयमा पनि धेरै ठाउँमा उठाइसकेको छ र हजुरले पनि बोलिसक्नु भएको छ। कहिलेसम्ममा बुढी गण्डकीको आयोजना सुरु हुन्छ? धन्यवाद। जय राष्ट्रवाद।
म प्रधानमन्त्रीज्यूलाई सातवटा प्रदेशमा गणतन्त्र आएपछि औद्योगिक ग्राम भनिकन खोल्ने भनिकन सुरु गरेका थिए। करोडौँ रुपियाँ लगानी पनि नेपाल सरकारको गरेको थियो, अहिले अल्पत्र परिराखेको छ। हेटौँडाको मुजुरधापमा जुन ग्राम खोल्नेको लागि चाहिँ जग्गा छुटाएको थियो, यदि त्यो ग्राम सातवटा प्रदेशमा चाहिँ औद्योगिक नगरहरू सुरु गरेको भए हजारौँ हजार हाम्रा युवा भाइ बहिनीले स्वदेशमा नै रोजगारी पाउने थियो। त्यसकारण यो बजेटमा चाँडो से चाँडो ती औद्योगिक ग्राम सञ्चालन गरिकन विदेश पलायन हुनुबाट रोक्नको लागि यो सरकारसँग के छ, यो बजेटमा राख्ने हो कि होइन, त्यो प्रश्न मेरो हो। धन्यवाद सभामुखज्यू।